नमस्ते साथीहरू, म तपाईहरुको साथी राजीव स्वागत गर्छु मेरो पाइथन कोडिङ सिरिजमा। आजको भिडियोमा हामी गर्नेछौँ पाइथन र टिङ्कर प्रयोग गरेर डिजिटल क्लक बनाउने काम। साथीहरू, तपाईले सोच्न सक्नुहुन्छ क्लक बनाउन त सजिलो कुरा हो नि, तर म तपाईलाई सृजनात्मक तरिकाले स्टेप बाई स्टेप देखाउने छु, जसले गर्दा तपाईले GUI प्रोग्रामिङको मजा लिन सक्नुहुन्छ। आजको सेसनमा हामी सिक्नेछौँ कसरी पाइथनमा GUI window बनाउने, कसरी समय रियल टाइममा अपडेट गर्ने अनि कसरी हाम्रो क्लकलाई कलर, फन्ट र डिजाइन अनुसार कस्टमाइज गर्ने। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने म तपाईलाई स्टेप बाई स्टेप बुझाएर देखाउने छु ताकि तपाईले आफै कोडिङ सिक्न सक्नुहुन्छ। अब हामी सुरु गरौँ हाम्रो पाइथन डिजिटल क्लक बनाउन। ओके साथीहरू, let's begin our session. अब हामीले चाहिँ डिजिटल क्लक कसरी बनाउने भन्नेतर्फ जाउँ। त्यसको लागि तपाईँले VS code open गर्नुहोस् है। VS code open गरिसकेपछि यहाँनिर चाहिँ मेरो चाहिँ अलरेडी ओपन भएको फाइल, मैले काम गर्दै राखेको फाइल ओपन भएको छ। तपाईँले सिम्पली कन्ट्रोल एन गर्नुभयो भने न्यू पेज ओपन हुन्छ। त्यही पेजलाई सेभ गर्नलाई कन्ट्रोल एस गरिदिनु है, सेभ हुन्छ। अब यहाँनिर चाहिँ मैले क्लक बनाउँदैछु, त्यही भएर क्लक लेख्छु। यहाँनिर टेक्स्टको एक्सटेन्सनमा सेभ छ, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ पाइथनको एक्सटेन्सनमा चाहिँ चेन्ज गर्छु। तपाईँले पाइथन चाहिँ इन्स्टल गर्नुभएको छैन, पाइथन इन्स्टल गर्नुहोस् है। मैले पाइथनको एक्सटेन्सन चुज गरेँ अनि सेभ गरिदिएँ है। अब हामी चाहिँ घडी बनाउने काम सुरु गर्छौँ है। म चाहिँ टिङ्कर पाइथनको टिङ्कर एक्सटेन्सन युज गरेर बनाउँछु है। फ्रम ओके टिङ्कर, पहिला हामी सरसर्ती कोड लेखौँ अनि गरौँ है, म तपाईँलाई बुझाउँछु है। फ्रम टिङ्कर इम्पोर्ट टिके। अब इम्पोर्ट टिके भयो। यो टिकेको काम अहिले सर बुझाउँदै, तर यो चाहिँ एउटा टिकेले चाहिँ हाम्रो मेन विन्डोलाई GUI फर्मेटमा बनाउन मात्रै मद्दत गर्छ, अरू केही होइन है। From Tkinter import label, okay LAB, ठिक छ, लेबल। अनि मैले टाइम पनि इम्पोर्ट गर्छु यहाँनिर चाहिँ हाम्रो पाइथनको GUI फर्मेटमा। ओके, मैले इम्पोर्ट टाइम। ओके, अब एउटा चाहिँ मैले रुट एउटा चाहिँ GUI फर्मेटको एउटा डिजाइन गर्छु। त्यसको लागि चाहिँ मैले रुट टिके। अब हामीले यो माथिको टिके र तलको टिके चाहिँ एउटै हुनुपर्छ है। स्पेलिङ अब कुनै माथिकोमा टिके क्यापिटल, तलको टिके स्मल भयो भने चाहिँ तपाईँको पाइथनमा एक्सटेन्सन रङ देखाउँछ। अब हामीले तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ इम्पोर्ट टिके इम्पोर्ट लेबल छ नि यहाँनिर। तपाईँले टिकेमा तपाईँले एउटा विन्डोज चाहिँ क्रिएट गर्नुहुन्छ। अब लेबलमा भने तपाईँले त्यो लेबल चाहिँ विन्डो एउटा इन्टरफेस क्रिएट गरिसकेपछि त्यसलाई ठुलो बनाउने हो कि सानो बनाउने हो त्यसले डिजाइन गर्छ कि त्यो लेबल। अहिले हामी काम गर्दा गर्दै बुझ्छौँ। ओके, इम्पोर्ट टाइम भनेको चाहिँ तपाईँको चाहिँ त्यो टाइम देखाउने भयो, घडीको AM PM minute second hour सब त्यसमा चाहिँ इम्पोर्ट टाइम गर्दाखेरि त्यो एक्सटेन्सनभित्र देखिन्छ। अब मैले यहाँनिर यो रुट भनेको टिके भनेको त क्लकको एउटा पार्टिकुलर एरिया कि जस्तै तपाईँले वेबसाइट खोल्नुभयो भने कुनै वेबसाइट देखिन्छ नि, त्यस्तै फर्ममा चाहिँ मैले चाहिँ यो टिकेको नाम दिन्छु। यहाँनिर चाहिँ वाच, ओके वाच भनेर दिन्छु। अनि चाहिँ यो रुट हामीले ओपन गरेको थियौँ, यसलाई क्लोज गर्छु। रुट डट मेन लुप भनेर चाहिँ मैले चाहिँ ब्राकेट दिन्छु। ओके, यति गरिसकेपछि यसलाई हामीले हेरौँ, यसलाई रन गरौँ कस्तो देखिन्छ। ओके, यहाँनिर चाहिँ मैले इन्भर्टेड कमा लाउन बिर्सेको छु, त्यही भएर यहाँ वाचमा चाहिँ इरर आएको देख्छ है, लाइनमा इरर आएको देख्नुभएको छ। यहाँनिर चाहिँ इन्भर्टेड कमाभित्र राख्ने हो यसलाई। ओके, मैले सिफ्ट 2 हटाउनु भयो भने हुन्छ है, न त साइडमा पनि हुन्छ। ओके, इन्भर्टेड कमाभित्र इरर भयो, यसलाई मैले रन गर्छु। डेडिकेटेड एक्सटेन्सनमा रन गर्ने बेला यस्तो आउँछ। लेबल भनेको यही हो, टिके भनेको हो यो होल बक्स भयो। लेबल भनेको देख्नुभयो नि त्यो सानो बक्स ट्याक्क तपाईँले अब टिकेको लेबल चुज गर्न सक्नुहुन्छ सानो ठुलो। अब यहाँनिर मैले क्लक राखिदिन्छु है। क्लक राखिदिएँ भने के हुन्छ भने अहिले हाम्रो वाच थियो, अहिले क्लक राखौँ के हुन्छ है, के चेन्ज हुन्छ हेर्नुहोस् तपाईँले। म रन गर्छु। ओके, इन्टर। ओके, यहाँनिर क्लक भनेर आएको छ। यही हो कुरा, हामीले चाहिँ टिकेमा कसरी काम गर्न सकिन्छ भनेर तपाईँले बुझ्नुभयो है नर्मल फर्ममा। अब यसलाई हामीले डिजिटल क्लक बनाउँदैछौँ। कसरी बनाउने, हामीले चाहिँ एउटा एक्सटेन्सन पनि ल्याइसक्यौँ र हामीले एउटा लेबल पनि बक्स पनि जेनेरेट गरिसक्यौँ। अब हामीले चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर एउटा भेरिएबल चाहिँ क्रिएट गर्छु, डिजी अन्डरस्कोर वाच भनेर चाहिँ यहाँनिर चाहिँ अब त्यो लेभलभित्र चाहिँ म डिजाइन गर्छु कि त्यो लेभलभित्र त वेबसाइट खोल्नुहुन्छ तपाईँले, त्यहाँ हरियो अनि चाहिँ एनिमेसनहरू स्टाइलहरू त्यहाँ पुट गरेको हुन्छ नि, त्यही फर्ममा हामी बनाउँदैछौँ है। जस्ट सिम्पल फर्ममा, जस्ट बिगिनरको लागि मात्रै हेल्पफुल हुन्छ भनेर है। यहाँनिर चाहिँ मैले लेभल क्रिएट गरेँ, यहाँ त्यही लेभलभित्र डिजाइन गर्छु। ब्राकेट रुट भनेको त्यो रुटलाई डिजाइन गर्छु अनि कमा यहाँनिर फन्ट कस्तो राख्ने त होइन, त्यो क्लकको फन्ट कस्तो राख्ने त्यो कुरा नै असर गर्छ होइन। यहाँनिर font is equal to Arial चाहिँ राखिदिन्छु म है। यहाँनिर हेर्नुहुन्छ त्यो बक्स हामीले टिकेको बक्स बनाउँछौँ नि, सेम यही फर्ममा बनाउने हो कि त्यो फर्ममा यहाँनिर टेक्स्ट कस्तो राख्ने भन्ने कुरा भर पर्छ नि त। यहाँनिर टेक्स्ट हेर्नु न, यो एरियल राखेको चाहिँ म एरियल समथिङ के हो, यहाँनिर चाहिँ म एरियल राख्छु। ब्राकेटभित्र राख्नुहोस् है, ओके ब्राकेट राख्छु। अनि चाहिँ तपाईँले फन्ट साइजलाई दिने बेला यो ब्राकेटभित्र इन्भर्टेड कमाभित्र दिन पाउनुहुन्न नि, फेरि बाहिर राख्नुहोस् किनकि समथिङ त्यहाँ इरर हुन्छ है। कमा बाहिर चाहिँ मैले राखिदिन्छु 150 चाहिँ दिएर राखेँ यसको फन्ट साइज। त्यसपछि मैले यहाँनिर चाहिँ ब्याकग्राउन्ड कलर अनि फोरहेड कलर चाहिँ राख्न चाहेँ है। ब्याकग्राउन्ड कलर भनेपछि मैले सर्ट फर्म राखेँ बिजी इक्वल टु। अब सर तपाईँलाई म बुझाउँछु है, मैले बनाउनु खोजेको के हो भन्दाखेरि जस्ट मैले हाइलाइट गरेको छु नि, यहाँ हाइलाइट गरेको छु यो ब्याकग्राउन्ड कलरमा चाहिँ म जुन ब्लू कलरले हाइलाइट भएको छ नि त्यो कलर चाहिँ सेटअप गर्छु। फोरहेड कलर छ नि जुन टेक्स्टहरू देखियो नि वाच लेबल रुट फन्ट, त्यो भनेको हाम्रो फोरहेड कलर हो है। त्यो कलर चाहिँ म चुज गर्छु। यही सेम एज फर्मेटमा म बनाउँदैछु है digital clock. Okay, BG equal to मैले कुन कलर राख्छु, समथिङ ब्लू राखौँ है, ब्ल्याक त नराखौँ। ओके ब्लू। अनि चाहिँ हाम्रो फोरहेड कमा इन्भर्टेड कमाभित्र राख्ने चाहिँ नबिर्सिनु होला कमा। अनि चाहिँ यहाँनिर मैले बिजी त होइन यो, ओके ब्ल्याक राख्छु। यसलाई मैले अहिले बनाउँछु है, एफसी गर्छु है, यहाँनिर बिजी भयो। ओके फोरहेड कलरको सर्ट फर्ममा है। ओके यहाँनिर चाहिँ म ब्ल्याक राख्छु। ब्ल्याक राखिसकेपछि अब मैले फेरि त्यही भेरिएबललाई कल गर्छु, digi underscore watch dot pack. Okay pack. यति गरिसकेपछि तपाईँले चाहिँ हामीले चाहिँ यसलाई रन गर्न सक्छौँ। अब रन यसले चाहिँ डिजी अन्डरस्कोर वाचले डट प्याकले चाहिँ तपाईँको बिना प्याक ग्रिड लेभल चाहिँ इलिमेन्टहरू डिस्प्ले हुँदैन कि, त्यही भएर चाहिँ हामीले यसले चाहिँ कल गरेको। अब जेनरली we call the एउटा फङ्सन बनाउँछौँ, def present time, present underscore टाइमको एउटा म फङ्सन बनाउँछु। फङ्सन बनाइसकेपछि यहाँनिर display underscore time equal to time dot strip time dot strif st strip time यो भयो। अनि मैले चाहिँ ब्राकेट दिन्छु अनि इन्भर्टेड कमा पनि दिन नबिर्सिनु होला। यो स्ट्रिप टाइमले के इन्डिकेट गर्छ भने यसको रियल टाइम के तपाईँको अहिले करेन्ट टाइम चाहिँ इन्डिकेट गर्छ। यो भनेको टाइम सेटअप गर्नको लागि है, यो चाहिँ मेन फङ्सन तपाईँले भुल्नुहुन्न है। ओके अनि यहाँनिर मैले ब्राकेट दिन्छु इन्भर्टेड कमाभित्र तपाईँले टाइम मिनट सेकेन्ड राख्नको लागि जस्तै क्यापिटल चाहिँ वर्ड युज गर्नु होला है, जे राख्ने what ever you want होइन, तपाईँले जे राख्न चाहनुहुन्छ त्यो राख्नुहोस्, तर क्यापिटल वर्ड चाहिँ राख्नु होला है, नत्र एरर आउँछ। पर्सेन्टेज आईले चाहिँ मैले चाहिँ यहाँ our indicate गरेँ, पर्सेन्टेज एमले चाहिँ मैले यहाँनिर मिनट इन्डिकेट गर्छु, अनि पर्सेन्टेज एसले चाहिँ मैले सेकेन्डलाई इन्डिकेट गर्छु। जस्तै मैले पर्सेन्टेज पी लेख्छु, यदि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एएम र पिएम छ, यस्तै फर्मेटमा तपाईँले राख्न चाहनुहुन्छ भने पर्सेन्टेज स्मल पी लेख्नु होला, यदि राख्न चाहनुहुन्न भने त्यो पनि नराख्नु होला। यसको इन्टरफेस पनि अलि हेरौँ कस्तो हुन्छ भनेर है। ओके यति गरिसकेपछि मैले डिजी अन्डरस्कोर क्लक छ underscore okay digi underscore watch dot config text equal to display time. मैले यो फङ्सनभित्र त माथिको डिस्प्ले टाइमलाई चाहिँ कल गरेँ है। टेक्स्ट भनेको चाहिँ टाइम चाहिँ डिस्प्ले गर्ने, जुन हामीले इन्टरफेसलाई रन गऱ्यौँ भने हाम्रो टेक्स्ट देखिन्थ्यो नि त्यो विन्डोमा चाहिँ टाइम देखिने बनाउँदैछौँ है। This update the label text with current time, यो फङ्सनको काम चाहिँ है। जियुआईमा नयाँ समय देखाउने यो प्रयोग गरिन्छ है, त्यही भएर मैले यो फङ्सन चाहिँ कल गरेको डट कन्फिग। अब तलपट्टि हामी चाहिँ गर्दैछौँ daisy underscore watch after भनेपछि यहाँनिर मैले चाहिँ राख्छु 200 मिली सेकेन्ड पछि फङ्सनले चाहिँ आफै कल गर्ने कि इटसेल्फ कुन के कल गर्ने त भन्दा त्यो प्रेजेन्ट टाइम चाहिँ कल गर्ने। ओके, प्रेजेन्ट अन्डरस्कोर कल, यसले क्लक कन्टिन्यू अपडेट गरिरहेको छ। त्यसले चाहिँ 200 मिली सेकेन्ड पछि चाहिँ अपडेट गरिराख्ने छिटो छिटो छिटो। त्यसो भए मैले चाहिँ यसलाई चाहिँ कल गरेँ। अब यसलाई हामीले यो फङ्सन बनाइसकेपछि यो फङ्सनलाई हामीले तल कल गर्न नि भुल्नु हुँदैन है। यहाँ प्रेजेन्ट अन्डरस्कोर कल गरिदिइसकेपछि यसलाई ब्राकेट दिन चाहिँ नभुल्नु होला। यति गरिसकेपछि मैले यो हाम्रो प्रोग्रामलाई रन गर्छु, कस्तो हुन्छ let's do it. Okay, run गरौँ। रन गरिसकेपछि यहाँनिर इरर आयो। ओके, फेरि समथिङ यहाँ रन गर्छु मैले। ओके, यहाँनिर मैले ओके this यही हो कि फर्मेट हाम्रो एक्चुअली हाम्रो क्लक रेडी भइसकेको छ। अब लेभल चाहिँ मैले यहाँ सानो बनाएको छु, लेभललाई केही कामै गरेँ होइन, that's why सानो देखिएको छ। अरू चाहिँ सबै ठिक छ। तपाईँले यस्तै तरिकाले चाहिँ डिजिटल क्लक बनाउन सक्नुहुन्छ। यो चाहिँ यो क्लकलाई तपाईँले अझै मोडर्नाइज गर्न पनि सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो? इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिन चाहिँ नभुल्नु होला। यदि तपाईँहरूसँग केही कन्फ्युजन क्वारी छ भने please comment down below in comment section.